हामीले के खोजिरहेको हो त भन्दाखेरि उहाँहरूले नक्कली भनिरहनु भएको छ भनेदेखि डाटा देखाउनु पर्यो। को को नक्कली को सक्कली भने खै कति डाटा सङ्कलन गर्नुभयो? हामी त के खोजिरहेको थियौँ त भन्दाखेरि जनताको सरकार हो भनेदेखि हामीलाई उहाँबाट एक्सपेक्टेसन भनेको उहाँहरू स्थानीयसँग संवाद गर्दै हुनुहुन्छ, सुकुम्बासीहरूसँग संवाद गर्दै हुनुहुन्छ, उहाँहरूले यति डाटा निकाल्नुभयो, यो मान्छेको यस्तो रहेछ भन्ने कुरा खोजिरहेको थियौँ नि त। त्यसपछि तपाईँहरूले गर्नुहोस् न के के गर्नुहुन्छ। केही डाटा ननिकाल्ने, यत्तिकै उहाँहरूले फेक फेक न्युजहरू निकाल्ने अनि त्यसपछि त्यस्तो भन्ने त रोइरहनु भएको थियो हिजो त्यहाँनिर भित्र व्यक्तिहरू हात समातेर तपाईँ आज हामीसँगै बस्नुहोस्, भोलि हामीलाई निकाल्छन् भनिरहनु भएको थियो। त्यो भोइस खै त आएको बाहिर? उहाँहरू फेसै गर्न चाहनुहुन्न, उहाँहरू बोल्नै चाहनुहुन्न। किन भन्दाखेरि उहाँहरू बोल्दा बोल्दा उहाँहरू थाकिसक्नुभयो के, अब हामीले बोलेर पनि फाइदा छैन भन्ने उहाँहरूलाई महसुस भइसक्यो। त्यो भएर पनि उहाँहरू बोल्न खोजिरहनु भएको छ।
जसमिनजी, खासमा तपाईँ आउनु भएको चाहिँ किन हो बुझिएन के, स्पष्ट भनिदिनु, छोटो उत्तर के। तपाईँ रोक्न आउनु भएको हो कि?
यत्रो तपाईँले देखिरहनु,
ल सुन्नुहोस्, म
होइन त तपाईँले भन्नुहोस् न, कि एकछिन उहाँलाई भन्नुहोस् न, तपाईँले भन्नुहोस् त किन आउनु भएको तपाईँ? तपाईँको उद्देश्य के हो?
हामी यहाँनिर सुकुमा
आज डोजर चल्नेवाला छ, उद्देश्य के हो?
ए बोल्न दिनु न, ए बोल्न दिनु, आफ्नो प्रश्न
ल ल ल सुन्नु, हामी
एकछिन तपाईँ
मात्रै गर्ने
अलाइज हो, ओके? तपाईँले आन्सर चाहिएको हामी के हो?
उहाँको परिचय माग्नु पहिला।
हाम्रो यो किन पनि हाम्रो यहाँ आउनु किन पनि कर्तव्य भन्छ, संविधान दिएको अधिकारको भायोलेसन भएको छ।
जो पनि जेनजी हौँ अगुवा हौँ भन्दै आउँछ अनि
त्यो भनेको हरेक नागरिकको सार्वभौमिकतामाथिको भायोलेसन हो। फन्डामेन्टल राइट जहाँ पनि injustice anywhere is injustice everywhere भन्ने कुरा सुन्नुभएको छ नि होइन हजुरहरूले? सो त्यो कुरालाई मनन गरेर बुझेर बुझ्ने मान्छे भएको कारणले हामी यहाँ आएको। हाम्रो साथीहरू, हामीले चिनेको मान्छेहरू, यो इस्यु कति इम्पोर्टेन्ट छ, कुन लेभलमा चाहिँ ह्युमन राइट्स भायोलेसन भइरहेको छ भन्ने कुरा बुझेर आएको हो। र हामीले यहाँ राज्यले जुन तरिका जुन उद्देश्य छ भन्नुभएको छ त्यो उद्देश्य राख्नु गलत हो भनेको छैन, तर जुन तरिकाले त्यो उद्देश्यलाई पूर्ति तरिका ठिक भएन भन्न आएको हो। हामीले
यो तरिका पुरिया मैले अघि भर्खर भने त
कसरी जानु पर्थ्यो त?
एकछिनमा
तरिका
तरिका के हुनु पर्थ्यो?
सबैभन्दा पहिला त तपाईँ प्लान अफ एक्सन के हो त, हामी गर्छौँ भनिराख्नु भएको छ। पहिला पनि त्यो त भयो नि होइन, गर्छौँ भनेर यसरी भएको डिस्प्लेस भएको धेरैचोटि, तर उहाँहरूको एकदमै धेरै दुर्दशा भएको छ होइन। पहिला पनि त्यस्तो सिनहरू छ, राम्रो पनि भएको छ, तर नराम्रो फेरि नहोस्। पहिलाको ट्रिगर जुन पोइन्ट थियो त्यसले ट्रिगर भएको छ नि अहिले होइन, त्यस्तो नहोस्, अव्यवस्था नहोस् भनेर त्यो एक्सन प्लान ल्याउनुहोस्। के छ तपाईँहरूको प्लान एक्ज्याक्टली एक्जिक्युटेबल, राइट? वचन मात्रै भएन कि त्यो भाषण जस्तो स्टेटस मात्रै पुगेन।
त्यसो भए राज्यले चाहिँ अहिले यो अहिले चाहिँ सुकुम्बासी बस्ती हटाउन लागेको चाहिँ हटाउन लागेको भने चाहिँ राज्यले चाहिँ यिनीहरूलाई दमन गरेको, सुकुम्बासी बस्तीलाई दमन गरेको, यिनीहरूलाई मार्न लागेको भन्ने तपाईँहरूको आशय हो?
That's why. हजुर हजुर, छैन, मार्न लागेको भनेको छैन हामीले, दमन चाहिँ हो होइन।
त्यसो भए त राज्यले त उनीहरूलाई सेल्टरमा राखेर उनीहरूलाई चाहिँ वर्गीकरण गरेर त्यो राज्यले गरेको छ त।
सेल्टर कहाँ छ?
त्यो
सेल्टर कहाँ छ तपाईँ हजुरले देख्नु भएको छ? हजुर त्यो रिपोर्टर हो, भेटाउनु भएको छ
मिडियालाई थाहा होला, त्यसो भए हामीलाई भनिदिनुहोस् सेल्टर कहाँ छ।
उहाँ नागार्जुनमा बिल्डिङै बनाएर राखिदिएको छ त 5 तलाको।
हजुरहरूले? त्यो बिल्डिङमा
इजाको त्यो एग्रिमेन्ट भएको छ त्यहाँ लगेर राख्ने भने नागार्जुनले त नगर्ने भनेको छ भन्ने हामीले सूचना पाइरहेछौँ होइन।
अब रेको कुरा नगर्नु न, राज्यले गर्न लागेको काम र व्यक्तिले गर्न लागेको काममा फरक हुन्छ नि,
त्यसो भए तपाईँहरूसँग नि रेकै कुरामा त आउनु भएको छ त,
त्यो do you have
होइन?
यहाँलाई त थाहा छ त त्यहाँ लगेर राख्ने भन्ने कन्फर्म छ त?
data? तपाईँसँग प्रमाण छ, एडमिसिबल एभिडेन्स छ?
राज्यले पहिला सेल्टरमा लगेर राखेर त्यसपछि मान्छे छुट्याएर को चाहिँ वास्तविक सुकुम्बासी हो र को
पहिला छुट्याउ, किन छुट्याएन पहिला?
छुट्याएको खै त?
अहिले पनि छुट्याइसकेको
राज्यले
हामीले पहिला
छ,
पार्छ भन्ने तपाईँले किन
छुट्याउनु पर्यो भनेर हामीले खोजिरहेको हो के।
अहिले पनि छुट्याइसकेको छ। नछुट्याएको भइदिए किन चाहिँ मान्छे हट्नु पर्यो?
हामी राज्यको अगेन्स्टमा पनि होइन, जस्ट ड्यु प्रोसेस हुनु पर्यो। सुशासन सुव्यवस्था भनेको छ नि त अहिले त होइन। त्यत्रो मान्छे मरेर यो नयाँ सरकार खडा भएको, अब नयाँ सरकारको त नयाँ प्रवृत्ति होला, एकदमै जनतालाई फर्स्ट राख्ला भन्ने हो हाम्रो। राज्यलाई हामीले आक्षेप टेरोराइज गर्नु खोजेको अथवा अगेन्स्टमा होइन, we just need due process होस्। यहीँ बसेर पनि त जो फेक छ भने उहाँहरूलाई पहिचान गर्नुहोस्, उहाँले आफ्नो।